नारिको लागि सदैव खम्बा बनेर उभिने बिनु कोइराला हुनुहुन्छ। दिदी नमस्कार, स्वागत छ।
हस्, धन्यवाद।
तपाईँले लामो समयदेखि नारिको लागि आवाज उठाउनुभयो, तर यति बेला इमाडोलमा हेर्नुहोस् त, एकजना शिक्षक अधिकृतले जुन खालको हरकत गर्यो, उसो त ती नारीले हिम्मतको साथ भिडियो सार्वजनिक गर्न सकिन् र आज उनी पक्राउ परेको छ।
हजुर,
के हो यो? काठमाडौँ जस्तो एउटा राजधानी, देशकै राजधानीमा पनि महिला असुरक्षित हो?
कस्तो भने यो एउटा चाहिँ एकदम नै गलत कुरा हो। यो चाहिँ त्यसबाटै उहाँहरूले आफूले आफूलाई फ्रेस गराएका हुन् कि, र एउटा शिक्षक जस्तो पदमा बस्ने मान्छेले बाहिर महिलालाई त्यसो गर्न सक्छ भने उसले विद्यार्थीहरूलाई के गरेछ, यसमा पनि क्वेसन चिन्ह छ। र छात्राहरू सुरक्षित हुन्छन् त त्यो स्कुलमा? त्यहाँको अधिकृत नै यति छाडा भएर बाहिरको पर स्त्रीलाई देखाउँदै हिँड्छ भनेदेखि त्यहाँका छात्राहरू, हाम्रा चेलीहरू कसरी सुरक्षित हुने? यसमा पनि गम्भीर कुरा छ। यसमा सम्बन्धित निकायको ध्यान जाओस्।
अनि काठमाडौँमै महिलामाथि अर्थात् चेलीबेटी यति असुरक्षित किन भइरहेछ? जेनजी सरकार छ तर पनि यस्तो खालको हरकत भइरहेको छ कि हामीले एक्लै दिदीबहिनी छोरी आमाहरूलाई छोड्न, बाटोमा हिँड्न सक्ने वातावरण बन्यो।
हजुर, हेर्नुहोस्, जेनजी सरकार आएर हरेक कुरा जेनजीले लुकाउँदै जाने हो र पक्कै पनि अब शिक्षकले कुन बेला के गरेर हरकत गरेर हिँड्छन् भनेर जेनजी पछि लाग्ने कुरा पनि भएन। यही एउटा दुःखको कुरा हो। दोष सरकारले पाइरहेछ, किनभने 100 दिनको सरकार, बालेन सरकार आएपछि देशले काया पलटै गर्छ, हरेक कुरा राम्रो हुन्छ भन्ने सोच्छौँ हामी। अनि एउटा शिक्षकको पछि लाएर बालेन सरकार बसिरहने कि देशको पछि लाग्ने, यसमा पनि एउटा कुरा छ। ऊ महिला, जो महिलालाई देखाएर त्यो महिलाले जुन भिडियो खिचेर सार्वजनिक गर्नुभयो, वा उहाँ एकदम नै सक्षम महिला हुनुहुँदो रहेछ, साहसी नारी हुनुहुँदो रहेछ, उहाँलाई सेल्युट गर्न चाहे। यस्तै महिलाले हामी हुन जरुरी छ कि हामी अलिकति आत्मनिर्भर बनाउँ र आफ्नो आत्मा रक्षा हुनलाई आफै सक्षम बनाउँ। हामी अरूको मातहतमा बस्ने होइन कि हामीलाई आफ्नो श्रीमानले प्रोटेक्ट गर्नु परोस्, दाजुभाइले हामीलाई सुरक्षा गर्नु परोस्, सरकारले सुरक्षा, आफ्नो सुरक्षा आफै गर्ने कोसिस गरौँ। सानोतिनो कुरामा मुख दर्शन नबनाउँ। आज उदाहरण उहाँ महिलाले गर्नुभयो, वाउ भन्छु म त।
अब यो व्यक्तिलाई के गर्नुपर्छ, के सजाय हो यो सार्वजनिक ठाउँमा?
यो व्यक्तिलाई अब रोगै यस्तै हो कि यहाँ त हरेक रोग पनि यस्तो हुँदो रहेछ। यो कुरा मलाई पनि परेको कुरा हो। म मिलनचोकबाट नयाँ बानेश्वर जाने क्रममा मलाई पनि परेको थियो। म पनि एउटा अलिकति हिम्मत वाला नै नारी म आफूले आफूलाई ठान्छु। मैले उसको कठालो समातेर दुई झापु हानेपछि त्यो मान्छे कुले लाम ठोक्यो, कुनै दिन मैले उसलाई मिलनचोकमा देखिनँ। भनेपछि त्यो मान्छे कस्तो हुन्छ भने यिनीहरू त्योबाट पनि सन्तुष्टि लिने, यो चाहिँ के भन्नु सेक्सुअल आनन्द लिएको हो कि महिलालाई देखाएर। र यो कुरा चाहिँ एकदम नै नराम्रो। यो यहाँ मात्र होइन, हरेक ठाउँमा छ। कुनै महिलाले व्यक्त गर्छिन्, कुनै महिलाले ए भनेर डराएर भाग्निन्छन्। मेरै आफ्नै आफन्तलाई पराउँदा मेरो आफन्त भागेर भागिछन्, त्यही पुरुषले मलाई देखाउँदा मेरो हातबाट खुचुटाइ खाएर भोलिदेखि मिलन चोकमा देखिएन। भनेपछि हामी आफ्नो सुरक्षा चाहिँ आफू गर्ने कोसिस गरौँ। त्यस्ता कुरासँग हामी डराएर भाग्ने हो भने त भोलि गएर उनीहरूले हाम्रो संवेदनशील अङ्गमा छोइदेलान्। अनि हामी जुन बेला डराएर भाग्ने मात्र हो नि, यिनीहरू त डराउनु त हो नि, भाग्ने त हो नि भनेर पछि लाग्ने पनि हुन्छ। यसले गर्दा घटना घट्न सक्छ। त्यसलाई आफैले पनि प्रतिकार गर्ने चाहिँ हिम्मत राखौँ
भनेपछि तपाईँ जस्तो हिम्मतिलो नारीलाई पनि पुरुषले त्यस्तो हरकत गर्यो, के गरेको थियो खास भनिदिनुहोस् त अलिकति।
एकदम नै। यसमा अब हेर्नुहोस्, मैले भने यो एउटा एकदम नै लाजो मर्नु कुरा छ भन्यो भनेदेखि मैले घरमा आएर श्रीमानसँग पनि सेयर गरेँ यो कुरा। म मिलनचोकबाट भने मैले बानेश्वर जाँदै थिएँ, जाँदा जाँदै उसले आफ्नो संवेदनशील अङ्ग निकालेर देखाउँदै कुरा गर्दै हिँडेछ। मलाई याद छैन, मेरो साथीले मलाई हेर्दै, त्यहाँ मेरो त यहाँ छिमेकी बानेश्वर त मलाई नचिन्ने कोही छैन, मलाई हेर्दै हाँस्नुभयो त्यो केटा मान्छेलाई हेर्दै र मलाई हेर्दै, म त हजुरको घर कहाँ यतै हो, मैले चिने जस्तो लाग्यो भनेर त्यसरी गफ गर्दै गएँ। मैले उसको त्यतातिरै हेरिनँ, गफ गरिरहेछ, म गफ गर्दै हिँडेको छु, उसले त्यो हरकत गरिरहेछ, मलाई थाहा छैन।
ए तपाईँसँग गफ गरिरहेको मान्छे,
हेर्नुहोस्, यो यथार्थ कुरा हो। तपाईँले भन्ठान्नु, अब तपाईँहरूले भन्ठान्नु होला भाइरल हुनलाई यसले यस्तो कुरा गर्यो भने, भगवान कसम, मेरो छोराको कसम, मैले सत्य बोल्दैछु। हेर्नुहोस्, आज आएर 10 वर्ष अगाडिको कुरा मैले आज तपाईँहरूलाई भन्दैछु, मेरो श्रीमानलाई थाहा छ फेरि यो कुरा। अनि उसलाई त्यसो भनेपछि मेरो साथी हाँसेको देखेर मैले हेर्दा उसले संवेदनशील अङ्ग बाहिर निकालेर चलाइरहेको रहेछ। मैले कठालो समातेर दुई चड्कन हानेपछि ऊ भाग्यो।
ए हिर्काउनै भयो तपाईँले।
उसले मलाई पहिला मैले हिर्काएँ, किनभने म एउटा आँटिलो थिएँ र मैले यस्तो व्यक्तिलाई छोड्नु हुँदैन भनेर मैले हाने। तर त्यही कुरा मेरो आफन्त, मेरो देउरानीलाई परेको रहेछ, देउरानी डरले भागी छन्।
र पछि पछि आधा घन्टा पछि मात्रै ऊ बानेश्वर गएछ। उसले गर्ने भने मिलन चोक र सङ्गम चोकको बिचमा गर्ने रहेछ यो कार्य। त्यसपछि ऊ मिलन चोकमा देख्न छोडिदियो भने यस्तो त धेरै हुन्छ।
ए त्यो पुरुषले जसले तपाईँलाई त्यो हरकत गर्यो तपाईँलाई देखेर त्यो पुरुषले पटक पटक त्यहाँ अन्य महिलालाई पनि त्यस्तो गर्दो।
हजुर हजुर गराएको रहेछ। मलाई यस्तो भयो भने, किनभने म लाज मान्दिनँ, हेर्नुहोस् यथार्थ कुरालाई साथ दिने महिला हो म, मलाई लाज लागेन। मैले मेरो पुरुष साथीहरूलाई पनि भने मलाई यसो गर्यो भने हानिनौ, पुलिस कहाँ दिनौ रे, पुलिस कहाँ किन दिनु? मैले उसलाई समातेर दुई चड्कन हानी, त्यसपछि भोलिदेखि त आउनै छोडिहाल्यो। हामी महिला मान्छे, हामी काथर होइन, हामी पहलमान हौँ। हामी हेर्नुहोस् सहन्छौँ, लक्ष्मी पनि बन्छौँ, दुर्गा नि बन्छौँ, परी आयो भने कालीको रूप पनि लिनुपर्छ। म हरेक महिलालाई भन्छु आफ्नो आत्मरक्षाको लागि दुई चड्कन हान्न पछाडि नहट्नुहोस्।
अब यस्तो घटनाहरू दिनानुदिन घटिरहेको छ, तर कतिपयले तपाईँ जस्तो हिम्मतिलो आँटिलो नभएको कारणले कतिपय तपाईँको देउरानी जस्तो भाग्ने अवस्थामा पनि हुन्छन्।
हजुर हजुर,
ती महिलाहरूलाई आफूमाथि पुरुषले आक्रमण गरिरहेको छ, पुरुषले नराम्रो हरकत गरिरहेको छ भने के गर्नुपर्छ, के सल्लाह दिनु?
म त के भन्छु भने तपाईँ नडराउनुहोस्। पहिलाबाट उसको स्टार्टिङ के हुँदो रहेछ, हजुरलाई मैले कहाँ देखेँ जस्तो लाग्यो। म त किनभने सामाजिक सञ्जालमा म त सामाजिक काम गर्दै हिँड्ने, देख्यो होला भने मैले गफ गर्दै हिँडेँ होला, मलाई टिभीतिर देख्नुभयो होला भने मैले। अनि त्यसपछि हजुरको घर यहाँ हो भने होइन, मेरो घर त यहीँ बानी छ। अब कुरा गर्दा गर्दै म तसो बोल्दिनँ भन्ने कुरा भएन नि त।
भएन,
एउटा अपरिचित मान्छेले फलान ठाउँ कहाँ भने सोधेपछि त हामीले एन्सर पनि दिनुपर्ने हुन्छ र चिन्या छ भनेपछि त कुरा गर्दै पनि जानुपर्ने हुन्छ। यसलाई अन्यथा सोच्नु कसैले पनि पर्दैन।
मानवता हो।
मानवताको हो, हाम्रो त मानवलाई सेवा गर्ने भावना लिएर हिँडेको मान्छे। त्योभन्दा पनि तपाईँहरूलाई त्यस्तो हरकत गरेको छ भने दुई झाप्पु हान्नुहोस् या सम्बन्धित निकायमा कराएर, तपाईँहरू एकान्तमा छ भने पनि चिच्चाएर कराएर बोलाएर त्यो मान्छेलाई नाङ्गे झार पार्नुहोस् र चड्कन हानेर पठाउनुहोस्। भोलिदेखि त्यसले त्यो कार्य गर्दैन, किनभने नि यिनीहरूले त्योबाट नै सन्तुष्टि लिएर महिलालाई हेरेसमेन्ट गर्छन्।
अब यो इमाडोलको घटना, शिक्षक, उसो त तपाईँहरू शिक्षक,
हेर्नुहोस्, पेसाले शिक्षक अधिकृत हुनुहुन्छ उहाँ। हेर्ने हो भने मैले पनि सामाजिक सञ्जालमा हेरेँ, उसले यो हरकत गर्नु भनेको यो चाहिँ एउटा रोग होइन। यो मान्छेलाई नि लेडिज मान्छेलाई देखेपछि मान्छेहरूले कन्ट्रोल आफूलाई गर्न नसकेको, त्यसैबाट सन्तुष्टि लिने यो कुरा हो। किनभने चड्कन हान्न नपाए भाग्न सक्ने मान्छेको रोग लागेको होइन। रोग लागे भए त चड्कन लाएर भए पनि सँगसँगै आउँथ्यो होला नि त, किन भाग्यो? उसलाई डर छ, पिट्छन् कुट्छन् र मार्छन् भन्ने डर पनि छ। भनेपछि यो सबै नि यो महिलालाई हेरेसमेन्ट गर्ने एउटा यो खेल हो। यो खेलकाललाई चाहिँ अन्त्य गर्नै पर्छ। त्यस्ता व्यक्तिलाई कडाभन्दा कडा सजाय दिनुपर्छ। भोलिदेखि कसैले गर्न खोज्यो भने पनि महिलाहरू सुरक्षित हुन्छन् र असुरक्षित महिलाहरूले चाहिँ अलिकति आफू चाहिँ आत्मबल बढाउनुहोस्।
अब शिक्षकलाई हामी गुरु मान्छौँ, गुरु भनेको भगवान विष्णुको रूप पनि भन्छौँ।
हजुर,
तसर्थ अब त्यही गुरु यस्तो हुँदै गर्दाखेरि हाम्रो शिक्षा, हामीले लिने शिक्षा कस्तो होला, के महसुस गर्नु?
म त होइन शिक्षा भने नि हामी पुरुषलाई भन्दा महिला हेर्नुहोस्, छात्राहरूलाई हाम्रो छोरी चेलीहरू कसरी सुरक्षित हुने? बाटा हिँड्ने एउटा महिलालाई उसले शारीरिक गोप्य अङ्ग देखाउँछ भनेदेखि त्यहाँको बच्चाहरूलाई कति हेरेसमेन्ट गर्ने होला त? छातीतिर बच्चाहरूको कलिलो छातीतिर छोएर या त्यसले उसले फेरि गोप्य अङ्ग देखाएर नि हाम्रो बच्चाहरूलाई हेरेसमेन्ट गरिरहेको छ कि? अब त हामीलाई त डर भयो नि त। हामी अब त के एकदम नै न टोइलेटतिर हेरेसमेन्ट गरिरहेछ कि बच्चाहरू डरले नभनेका हुन् कि तैँले भनिस् भने तँलाई यहाँबाट रेस्ट्रिकेट गरिदिन्छु भनेर धम्की धाक दिएको छ कि विचार गर्न पर्ने स्थिति आयो।
टोइलेटमा लुकेर हेरेको छ कि?
हाम्रो छोरी चेली हामी कहाँ गएर चाहिँ सुरक्षित हुने? सधैँ हामी हवसको शिकारै बनिदिनु पर्ने, जे भए पनि हामी मुखदर्शन बनिदिनु पर्ने, जे भए पनि हामी रोइदिनु पर्ने, हामी चिच्याउनु पर्ने, हामी प्रतिकार गर्न सक्ने, हामी प्रतिकार गर्न सक्ने बनाऊ, हिम्मतिलो बनाऊ, डर नमानौ। डर मान्ने कुरामा डर मान्ने हो, तर यस्ता कुरामा डर मान्ने र भागेर हुनेवाला केही छैन। हान्नुहोस् थप्पड, दुई चर्कन हान्नुहोस्, लगेर पुलिसकोमा बुझाइदिनुहोस्। म त यो भन्छु, सरकारले यस्ता व्यक्तिलाई कडाभन्दा कडा सजाय दिनुपर्छ।
अब यो सरकारले के गर्नुपर्छ? सरकारको कर्मचारी हो यो
यो त एउटा नि सेक्सुअल हेरेसमेन्ट बलात्कारै भयो नि यो त।
हो।
नथाहा पाउनु शारीरिक सम्बन्धलाई मात्र बलात्कार भन्दैन, यसलाई पनि बलात्कार भन्छ। हेरेसमेन्ट पनि यो बलात्कारै हो। यो बलात्कारीलाई लगेर यसको जागिर पनि निलम्बन गरिदियो। भोलिदेखि कुनै पनि हाम्रा चेलीहरू असुरक्षित हुन नपरोस्।
यो भिडियो जब सामाजिक सञ्जालमा आयो, उसो त अहिले कतिपयले भन्छन् व्यक्तिगत गोपनीयता भन्छन्, के भन्छन्, भिडियोहरू हाल्नु हुँदैन, अपलोड नगर्नु।
हजुर, ए भिडियो हाल्नु नहुने, हामी चुप्प लाग्यो। त्यो बेलामा त मसँग मोबाइल थिएन र मैले खिच्न पाइनँ। मैले त चड्कन हानेर म त सक्षम, म त अलिकति ऊ थिएँ, स्ट्रङ थिइनँ, मैले हान्न सकेँ। किनभने म सबैसँग बोल्दा बोल्दा म त एकदम नै स्ट्रङ भइसकेको थिएँ र मैले हान्न सकेँ। मेरै देउरानीले हान्न सकिनन् नि त। अनि के हामीले त्यो चाहिँ सहेर बस्दिनु पर्ने, हामी हवसको शिकार बनिदिनु पर्ने महिला, यो गलत हो नि त। जे गर्नुभयो ठिक गर्नुभयो। तपाईँ जस्तो साहसी महिलालाई यस्तै महिला हुनुपर्छ सबै महिलामा।
तपाईँको जस्तै गुण हुनुपर्छ र तपाईँ जस्तो हिम्मतिलो हुनुपर्छ। वाउ भन्छु म त उहाँलाई।
अब त्यो भिडियो उहाँले सामाजिक सञ्जालमा हालिसकेपछि अहिले मात्रै हेर्ने हो भने झन्डै 13 लाखभन्दा माथिले त्यो भिडियो हेरिसकेका छन्, हजारौँ सेयर भइसकेको छ।
हजुर हजुर,
अब उहाँले यो भिडियो अपलोड गर्नुको कारण चाहिँ आफू जस्तो अन्य व्यक्ति पनि नपरोस् भन्ने हो कि अर्थात् कसैको बदनियत गर्नुको लागि नियत बस्छ?
अरूलाई नपरोस्। हजुर, ए होइन, बदनियत गर्नलाई त जबरजस्ती कसैले पनि गोप्य अङ्ग देखा भनेको पक्कै पनि होइन होला, त्यो पनि फरक छ। गोप्य अङ्ग भने कस्तो ठाउँमा देखाइन्छ र कसलाई देखाइन्छ यो कुरा त सबैले जानकारी होला। त्यो कारणले गर्दा कसैलाई हेरेसमेन्ट गर्नलाई र कसैलाई गिराउनलाई उहाँ म्याडमले पक्कै पनि गर्नु भएन। आफूलाई परेको ज्याजतीलाई पर्दाफास गर्न खोज्नु भएको, भोलिदेखि अर्को महिला त्यो हवसको शिकार नबनोस्, त्यो हेरेसमेन्टमा नपरोस् भनेर उहाँले सजग गराउनु भएको हो, त्यो मान्छेलाई सार्वजनिक गर्नुभएको हो। मेरो विचारमा नितान्त व्यक्तिगत विचार।
तपाईँ त विवाहित पनि हुनुहुन्छ, सँगसँगै विवाहित सँगसँगै अहिले विशेष गरी समाजको विकृतिको लागि खरो आवाजको ध्वनि मानिँदै आइरहेको छ।
हजुर हजुर,
सार्वजनिक स्थलमा यस्ता हरकत गर्नेलाई तपाईँको माग के हुन्छ?
मेरो माग त मैले भनिहालेँ, यो चाहिँ नजानिदो किसिमको बलात्कारै हो। किनभने हेरेसमेन्ट गरौँ भने नि बलात्कार बराबर हो। कुनै पनि महिलालाई आफ्नो गोप्य अङ्ग देखाएर हेरेसमेन्ट गर्छ भने त्यो पनि बलात्कार हो। आफ्नो गोप्य अङ्ग कुन अवस्थामा देखाइन्छ, कसलाई देखाइन्छ, यो कुरा पनि हामीलाई थाहा छ, भनिरहनु पर्दैन।
कसलाई देखाइन्छ?
यो कुकुर फट्याङ्ग्रा गाई बस्तु जनावर हरेक चिजलाई चाहिने चिज हो, तर देखाउँदै हिँड्ने होइन। हामी त मनुष्य हो नि त, पशुले हो देखाउँदै हिँड्ने त, पशुलाई पो लाज छैन त, तर हामी मनुष्यलाई लाज छ। त्यो लाजै नमानिकन कुनै पनि महिलालाई देखाउँछ भनेदेखि त्यो मान्छेलाई कडाभन्दा कडा सजाय दिनुपर्छ। भोलिदेखि अरू हाम्रो महिला दिदी बहिनी, हाम्रो छोरी चेली यसको हवसको शिकार नभनुन्।
अब यसको लागि तपाईँहरूले बोलेको आवाज कता कता सरकारसम्म त पुग्छ, तर पुग्दा पुग्दै पनि शिक्षकहरूबाट यस्तो हरकत भइरहेको छ।
हजुर,
त्यो देख्दै देख्दै काठमाडौँ के असुरक्षित बन्न थालेको?
एकदम नै होइन, एउटाले गर्दैमा काठमाडौँ असुरक्षित अवश्य पनि छैन। यस्ता हेर्नुहोस्, झिना मसिना कुरा अड्किनु हुँदैन। हेर्ने हो भने हामी हेर्दा झिना मसिना कुरा छ, तर यो विकराल रूप लिन्छ। किनभने त्यसले गर्दा नि हरेक महिलामा नि एउटा तनाव र त्रासको सिर्जना उत्पन्न हुन्छ। किनभने हिँड्नै डर भयो। अब त मैले आफ्नै बिहा नगरेको अनम्यारिड छोरीलाई पठाउँदा त्यो देखेर मेरो छोरीको न होस गुम्ने हो, त्यो कुरा पनि हुनसक्छ नि। त्यो कारणले गर्दा त्योभन्दा पनि शिक्षककोले यस्तो गरेपछि त त्यो स्कुलमा पढ्ने छात्राहरू सुरक्षित छन् त, यसमा नि क्वेसन छ। त्यो कारणले गर्दा यो सरकारले सम्बन्धित निकायले चाहिँ ध्यान आकर्षण चाहिँ पक्कै गर्नुपर्छ र यस्ता व्यक्तिलाई कारबाही गर्ने हो भने भोलिदेखि मान्छेहरू सतर्क हुन्छन्।
अब गर्मी लागेसँगै विशेष गरी हाम्रा देशका चेलीबेटीहरू पश्चिमाको संस्कृति भनौँ अर्थात् जे होस् उहाँहरू खुलेर हिँड्न चाहनुहुन्छ, भलै उहाँहरूको स्वतन्त्रको विषय हो।
हजुर हजुर,
कतै हामीले लागेको पहिरनको कारण यस्तो दुर्घटना घटिरहेछ
हेर्नुहोस्, अब हामी कुरा चाहिँ 21औं शताब्दीको गर्छौँ, हामी ठुल्ठुला कुरा गर्छौँ। हाम्रो आमा बाउले भनेको छ छोप्ने कुरा छोप, छोप्ने कुरा छोपेर ड्रेस लाउँदा त्यसले गर्दा त्यो आफूले आफूलाई कन्ट्रोल राख्न सिक्नु पर्यो नि त। केटा मान्छे भन्दैमा जे गर्न पनि पाउने, केटी मान्छे त सधैँ धोती चोलो लाएर टाउकोदेखि शिरसम्म छोप्नै पर्ने भन्ने हो र? गर्मी महिना छ, ओपन लुगा लाउँदैमा त्यसमा इज्जतै गएको भन्ने म चाहिँ मान्दिनँ। मैले आज भर्खर सामाजिक सञ्जालमा देखि म चितलाङ घुम्न गएको थिएँ। चितलाङ घुम्न जाँदा म स्विमिङ खेल्दा के मैले साडी लगाएर गर्ने त पक्कै पनि होइन नि, मैले स्विमिङ कस्टमै लाएर गर्छु। र त्यो कारणले गर्दा मान्छेले अफाएर कुरा काट्ने हाम्रो यो समाज छ। हेर्नुहोस्, यो कारणले गर्दा छोप्ने कुरा छोप्ने हो र हामीले यो तिक्रै देखाउन नहुने, पाखुरै देखाउन नहुने, हामीले छोप्ने कुरा छोपेर अरू थोक देखाउनै नहुने, हाम्रो ढाडै देख्न नहुने, केटाहरू उत्तेजित हुने, त्यो त आफूले आफूलाई सम्हाल्न नसकेको हो नि। कुन ठाउँमा उत्तेजित हुने त्यो कुरालाई मनन गर्नु पर्यो नि त, आफूले आफूलाई नि कन्ट्रोल राख्न सिक्नु पर्यो नि। केटी मान्छे मात्र खराब हो त?
होइन? यो गर्दै गर्दा उसो त तपाईँको जुन सामाजिक सञ्जालमा तपाईँले हाल्नुभएको फोटो भिडियोमा नि कतिपयले नकारात्मक टिप्पणी गरे होला।
गर्यो, पक्कै पनि गरेको। यो कस्तो भने न्यारो माइन्ड। म चाहिँ यो भन्छु, हामी ठुलो कुरा गर्दा 21औं शताब्दीको कुरा गर्छौँ, समाज कहाँबाट कहाँ पुगिसक्यो भन्छौँ, हामी पहिलाकै शताब्दीमा छौँ र लुगामा अल्झेका छौँ।
एउटा लुगामा
त बुहारी, कसैकी आमा, कसैकी छोरी, त कसैकी हजुरआमा भइसकेका मान्छे कट्टु लाएर हिँड्ने भन्छन्। हेर्नु, समाज यस्तो छ। मैले देखाउँदै हिँड्या त पक्कै पनि होइन नि, मैले छोप्ने कुरा त छोपेकै छु नि।
होइन,
मेरो इच्छा, मलाई कम्फर्टेबल जुन हुन्छ त्यही लुगा लाउने हो नि, मैले अरूको भरमा बाँच्ने होइन नि। मैले कसैलाई हेरेसमेन्ट गर्ने लुगा लाएको भए पो म खराब भए त, मैले आफ्नो जिउमा आफू कम्फर्टेबल भएर हिँड्ने लुगा लाउँदा अरूले चासो दिन्छन् भने म केयर। म फेरि त्यो झिना मसिना कुरा अर्काले के गर्यो भनेर हिँड्दिनँ। जब मलाई औँला उठाउँछ त्यो औँला भाँच्ने कोसिस म गर्छु। फेरि
अब छोरी मान्छेले लगाएको लुगामाथि प्रश्न गर्न नमिल्ने हो।
प्रश्न गर्न अवश्य मिल्छ, तर संवेदनशील अङ्ग देखाएर हिँडे भने प्रश्न गर्न मिल्छ, तर छोप्ने कुरा छोपेर हिँड्दा पनि प्रश्न गरिन्छ भने त्यो चाहिँ खराब हो। सती सावित्री भनेर यति पोते सिन्दुर हालेर पोतेको जुत्तो लाएर साडीको सबको लाउँदैमा त्यो आदर्श नारी हुन्छ। त्यही आदर्श नारी परपुरुषको अँगालोमा लडीबुडी गर्ने कुना काप्चामा बसेर अनि आदर्शको कुरा गर्न चाहिँ हामी मानिदिनु पर्ने, अनि हात कटु लाएर फ्री भएर हिँड्दा चाहिँ त्यो चाहिँ नाजायज भयो।
तर अहिलेको समाजमा जो छोरी मान्छेहरू हुनुहुन्छ उहाँहरू खुलेर हिँड्नुहुन्छ, कतिपय ठाउँमा अलिकति उहाँहरूको हरकत पनि धेरै हुन्छ, जसले गर्दा यस्ता पुरुषहरूलाई हेर्ने दृष्टिकोण, पुरुषहरूले मन मानसपटलमा खेल्ने त्यो शब्दहरू त अनेक आउँछ होला।
हजुर हजुर, हेर्नुहोस्, अब केटी मान्छेले तिक्रा देखाउन नपाए केटा मान्छेले गोप्य अङ्ग देखाउनु पर्ने यो कहाँको न्याय हो त? के हामी अर्काको गोप्य अङ्ग हेर्नलाई हाम्रो आफ्नो स्वतन्त्रता छैन? हामी अरूको हवसको शिकार बनिदिनु पर्ने, हामीले जे भए पनि चुप लाग्दिनु पर्ने, हामी सहने मात्रै हो त? हामी नि प्रतिकार गर्न सक्छौँ नि। केटा मान्छेले चाहिँ हाफ प्यान्ट लाउँदा त्यो राम्रो भयो भने केटी मान्छेले हाफ प्यान्ट लाउँदा नाजायज हुन्छ? यो चाहिँ गलत हो। मानसिकतालाई अलिकति सुधार्नुहोस्। ठिक छ, दुई चारवटा महिलाले उश्रृङ्खल बनेका छन्, त्यसमा दुईमा छैन, तर सबै महिलालाई त्यही दृष्टिकोणले हेर्नु भएन नि त। दुई चारवटाले गर्दा सबैलाई मुछ्नु भएन। अनि दुई चारवटा पुरुषले गोप्य अङ्ग देखाएर हिँडे महिलालाई भन्दैमा तपाईँहरू पनि त्यही हो त?
अब यो
पक्कै पनि होइन नि। तपाईँहरू जस्तो सोबर, तपाईँहरू जस्तो भलाद्मी पनि त यो समाजमा छन् नि त। एक दुईजना खराब भयो भने सबै खराब हुँदैन। आलुको बोरामा दुई चारवटा आलु पो कुहिन्छ, त्यो कुहिया आलु पो फाल्ने हो त, बोरै फालिदिने त होइन नि।
होइन।
त्यो कारणले गर्दा आफूले आफूलाई कन्ट्रोल राख्न सिक्नु पर्यो।
अब योबाट चाहिँ घरबाट आफ्नो छोरीहरू बाहिर हिँड्दैछ भने अर्थात् स्कुल जाँदैछ भने त्यसमा बाबा आमाले शङ्का गर्ने बाटो, आफ्नो सन्तानलाई सुरक्षित गन्तव्यसम्म लैजानको लागि आफै पुर्याउन जाने हो कि के गर्ने?
हेर्नुहोस्, अब सानो दुध खाने बच्चा होइन, आमा बाउ पनि अहिले सबै एजुकेटेड छन्, काम गर्न जानुपर्ने हुन्छ। छोराछोरीलाई छिटो छिटो भात खुवाएर स्कुल पठाउन जाने फुर्सद आमा बाउको पनि छैन। आमा बाउ पनि ठिकठाक पर्नु पर्यो, अफिस जानु पर्यो। त्यो कारणले गर्दा आफ्नो रक्षा आफै गर भनेर हामीले चाहिँ हिम्मत दिनु पर्यो उहाँहरूलाई, छोरीहरूलाई।
छोरीहरूलाई बरु गेम खेलाउने।
हामी पछाडि कति दिन पछाडि लाग्ने भन्नुहोस् न। एउटा हवसको शिकार बनाउन जुन बेला पनि दाउ खोजिराखे पुरुषलाई हामीले प्रोटेक्ट गरेर छोरीहरूलाई गर्न सक्छौँ। त्यो कारणले गर्दा आफ्नो आत्मा रक्षा गर्नलाई आफै सिपालु बन्न चाहिँ हामीले त्यो अनुसारको उहाँहरूलाई त्यो सिकाउनु पर्छ र एजुकेट बनाउनु पर्छ जस्तो मलाई लाग्छ।
तपाईँ पो हिम्मतिलो हुनुहुन्थ्यो र प्रतिकार गर्नुभयो। कोही मान्छे त हेर्नुहोस् त, छोरी मान्छे छोरा देख्दाखेरि नबोल्ने समेत हुन्छन्, उहाँहरूलाई चाहिँ परिवारले कस्तो अब गेम खेलाउने हो कि अर्थात् आफूमाथि भएको आक्रमणको प्रतिकार गर्ने सिकाउने हो?
म त प्राय गरी मेरो छोरीलाई के भन्छु भने आइलाग्नेलाई जाइलाग, तिमी सहेर नबस, सहने कुरामा सहु। तिमीले सहने कुरा भनेको के हो? आफूभन्दा मान्यजन मान्छेले तिमीलाई गराएको काम तिमी गर, तिमीले सक्ने जति गर, नसकेको काम घाँटी काटेर कसैलाई रिझाउने काम नगर। र कुनै पनि मेरै छोरीलाई ज्वाइँले हेला गरेर तँ यो हो, तँ गर्नै पर्छ मेरो घरमा आएपछि भनेर त्यसरी नबस। म त यो पनि शिक्षा दिन्छु, किनभने हामी हरेक कुरा सहने, हरेक कुरा हामी थिचेरै बस्नुपर्छ भन्ने छैन। एजुकेटेड बनाएका छौँ, सक्षम बनाएका छौँ, आफ्नो खुट्टामा उभिन निर्भर बनाएका छौँ। यो होइन कि तिमी ज्वाइँसँग डिभोर्स गर भनेर बस भन्ने कुरा होइन। सकुन्जेल एडजस्ट गर्ने हो। अति भएपछि आफू मर्ने स्थिति आएपछि त्यो घरमा बस्नुपर्छ भन्ने म मान्यता राख्दिनँ।
त्यसो भए आफ्नो छोरी आफ्नो सन्तानलाई आफूमाथि भएको आक्रमणको प्रतिकार गर्न,
हजुर, प्रतिकार गर, मुखमुखै लाग भन्न खोजे होइन, तर तिमीलाई काट्न आउँछ भने तिमी काटिने होइन, प्रतिकार गर, म चाहिँ यो भन्छु।
त्यही प्रतिकार गर्नाले त यति बेला नेपाली ब्रो जस्तो एउटा घटना घट्यो जसले
पक्कै पनि प्रतिकार गर्दा होइन, बिचरा उनी एक्लै थिइन्, प्रतिकार गर्न खोज्दा खोज्दै मरिन्, त्यो विडम्बना हो। त्यो भन्न खोजे एउटा हेर्नुहोस्, देशलाई शान्ति स्थापना गर्ने सैनिक आफूलाई रक्षा गर्न सकेन, कति विडम्बना छन्। यस्तो गर्ने पुरुषलाई अनि फाँसीको सजाय दिने कि नदिने, यस्तो मार्ने पुरुषलाई अनि ऊ गर्ने कि नगर्ने। उनी त छुट्टिएर बस्न पनि कोसिस गरेकी थिइन् नि, डिभोर्स फाइल गरिसकेका थिइन्, एक्लै बसिरहेका थिइन्, तर विडम्बना उनको काल बनेर आइदियो नेपाली ब्रो।
हो।
भनेपछि यस्तोको लागि हामी सक्षम नारी बन्न चाहिँ जरुरी छ र हिम्मतवाला नारी पनि बन्नुपर्छ।
अब यो इमाडोलको ललितपुरको घटनाले चाहिँ ठ्याक्कै समाजलाई कतातिर लग्यो?
समाजलाई कतातिर होइन, त्यस्ता व्यक्तिलाई लगेर कारबाही गर्नुपर्छ र यो भनेको सेक्सुअल ह्यारेसमेन्ट हो, यसलाई कडाभन्दा कडा सजाय देऊ। यो पनि बलात्कार केस अन्तर्गतै पर्छ।
गृहमन्त्री सुदन गुरुङले भन्नुभएको थियो क्या, विशेष गरी म चेलीमाथि भएको अन्याय चाहिँ सहन सक्दिनँ भन्नुभएको थियो। झन्डै यो घटना घटेको 24 घन्टा पनि बित्न पाएन, उनी पक्राउ पर्यो। नेपाल प्रहरीलाई सल्युट गर्ने
वाउ सुदनजी, मैले त बारम्बार भनेको छु, त्यही भएर युवाले देश चलाएको, युवामय देश त त्यही भएर त 24 घन्टामा नै समातेर आज उसलाई हिरासत राखेको छ। उहाँ म त सुदनजीलाई भन्दा पनि उहाँ महिलालाई भन्छु, वाउ भन्छु, तपाईँ जस्तो हिम्मतिलो महिला हरेक महिला हुन जरुरी छ। तपाईँ जस्तो हिम्मत लिएर हिँड्नुहोस् नारीहरू, हामी कमजोर होइन, कमजोर बन्न पर्ने ठाउँ कमजोर बन्नुहोस्, घर परिवारमा लाप्पा खेल्ने होइन, सहन सिक्नुहोस्, सहेकै सबभन्दा राम्रो। तर यस्तो व्यक्तिसँग सहने होइन, तपाईँहरूले जोरी गर्नुभयो, वाउ भन्छु म त,
उहाँलाई चाहिँ तपाईँ समर्थन गर्नुहुन्छ, साथ दिनुहुन्छ।
एकदम समर्थन गर्छु। महिलामा हुनुपर्ने गुण उहाँमा रहेछ, यस्तै हिम्मतिलो महिला हामी सबै बन्नुपर्छ र आफूले आफूलाई आक्रमण गर्न आउनेको प्रतिकार गर्न उत्रिन सक्नुपर्छ।
यो एक ढङ्गबाट यसरी विश्लेषण गर्न सकिन्छ, उहाँले सामाजिक सञ्जालमा अपलोड गर्नुभन्दा पहिला प्रहरीमा गएर उजुरी गरिदिएको भए बेस्ट हुन्थ्यो कि?
हेर्नुहोस्, सामाजिक सञ्जालमा पोस्ट गरेकै भएर त्यो मान्छेलाई चिन्ने मौका पनि भयो। पुलिस प्रशासनमा गए, ए देखाएछ ल होस् भनेर कागज गराएर भोलिदेखि नदेखाए भनेर छोड्न नि सकिन्थ्यो नि त।
मिलिमत्व मेलमिलाप
त्यो पनि मिलोमतोमा पनि छोड्न सकिन्थ्यो नि, भोलिदेखि नदेखाउनुहोस् नि भनेर जान सकिन्थ्यो। इमाडोलमा नदेखाउला, भोलि गएर उसले यता यहाँ बानेश्वरमा आएर देखाउन थाल्ला। त्यो कारणले गर्दा सामाजिक सञ्जालमा भएपछि प्रत्येक व्यक्तिले उसलाई हेर्ने, उसलाई चिन्ने मौका पाए। त्यो माथि पनि शिक्षक भएपछि भोलिदेखि हाम्रा छात्र, हाम्रा छोरीबेटी, हाम्रा चेलीहरूको लागि पनि सजग भयो। यो एउटा एकदम उपदेश जस्तो भयो,
भनेपछि त्यो स्कुलको शिक्षकहरू पनि
सजग हुनु जरुरी भयो, सजग हुनु भयो।
उहाँको विद्यार्थीहरू पनि सजग रहनुभयो, उहाँको परिवार जसले उहाँमाथि विश्वास गर्नुभएको थियो होला कतिपयले।
हजुर हजुर हजुर
अब त्यो हिसाबमा उहाँको परिवारमाथि त प्रश्न उठेको होइन, तर बाटोमा यस्तो गर्ने मान्छेले घरमा के गर्ने?
हजुर। हेर्नुहोस्, घरमा छोरी आफ्नो कसैले पनि आफूलाई गर्दैनन्, प्राय गर्ने अर्कालाई नै हो।
घरमा पनि त छोरी होला, बहिनी होला,
यो कुरा चाहिँ आफ्नो घरमा ए एकदम महान पुरुष भएर बसेका हुन्छन्, भगवान हेर्दा पनि ओहो मेरो श्रीमानले यस्तो गर्यो होला र मेरो बाउले यस्तो गर्यो होला र भनेर क्वेसन चिन्ह लाग्छ, तर त्यसभित्रको कालो करतुत अन्त गरेर देखाउँछन् महिलाले पनि पुरुषले पनि।
भगवान्।
मैले अघि नै भने, घरमा सती सावित्री बनिदिन्छे महिला, यति सिन्दुर हालिदिन्छे, पोतेको जुत्तो लगाइदिन्छे, श्रीमान आउँदा कि चासेर एकदम माया प्रेम गर्छे, तर बाहिर गएर केटाहरूसँग रङरङ्गलिया मनाउँछ। यस्तो बाहिरी रूप र भित्री रूप बेग्ला बेग्लै हुन्छ, देखाउने र नदेखाउने मात्रै फरक हो। हामी खुल्लेआम खुल्ला आकाश जस्तो छौँ, जे हो यथार्थलाई साथ दिन्छौँ। हामी सिन्दुर र पोते लाएर वफादार भन्दैनौँ, जे हो हामी त्यसलाई साथ दिन्छौँ।
भनेपछि अब यो हामीले जुन लामो समयदेखि तपाईँले समाजमा विभिन्न घटनामा गरेको वकालतप्रति सकारात्मक प्रश्नको जवाफ त मागिरहेका छौँ, सँगसँगै यति बेला अब हामी यो चाहन्छौँ तपाईँ जस्ता व्यक्तिले अर्थात् तपाईँ जो एउटा सक्षम व्यक्ति हुनुहुन्छ, नेपाली राजनीतिको बारे पनि खरो रूपमा वकालत गर्दै आइराख्नु भएको छ।
हजुर हजुर
नेपालको राजनीतिका किल्ला मानिएका अनि गणतन्त्रको पिता मानेका प्रचण्डले भन्नुभएको रहेछ।
हजुर हजुर हजुर।
प्रचण्ड उसो त उहाँ छटपटेर बोल्नुभयो
के भयो भने उहाँहरू छटपटाउन थाल्नुभयो, केपी शर्मा ओली र बालेनजीलाई दाम्नुभयो। कहाँ बालेनजी र कहाँ केपी शर्मा ओली? बालेन दुई तिहाईको सरकार नेपाली जनताले विश्वास गरेर पठाएको सरकार र केपी शर्मा ओलीसँग डराउनु भएन अरे। केपी शर्मा ओलीसँग डराउनु पनि आवश्यक छैन, किनभने तपाईँहरूको गठबन्धन थियो, कसरी डराउनुहुन्छ तपाईँ? पालै पालो 2 वर्ष एउटाले प्रधानमन्त्री, 2 वर्ष अर्कोले प्रधानमन्त्री, मिलोमतोमा देश खाइरहनु भएको थियो, देशमा बसिरहनु भएको थियो। अब बालेनले एकलौटी 5 वर्ष देश चलाउन आँटिरहेछन्, अनि को ठुलो भयो? कहाँ बालेनको हाइट, कहाँ बालेन? तपाईँको उमेरको हद होइन, यहाँ त पदको हद हो। बालेन प्रधानमन्त्री अहिलेका तत्कालीन प्रधानमन्त्री हुन्, केपी शर्मा ओली ओइलाएका प्रधानमन्त्री हुन्।
होइन, उहाँले यसरी दाँच्नु भएको हो क्या। अहिलेको हिजोको सरकारले पनि प्रचण्ड पक्राउ गर्छ भनेर व्यापक हल्ला गरे, समाउन सकेन।
हजुर
अहिले पनि मिडियामा आएको छ प्रचण्ड पक्राउ पर्छ, यसको यहाँ सम्पत्ति यति छ, करोडौँ सम्पत्ति भनेर भनिरहेका छन्।
हजुर
हिजो केपी शर्मा ओलीले पनि हामीलाई फसाउन नखोजेको होइन, सारा शक्ति लाग्दा पनि फसाउन नसकेको हामीलाई अब फेरि प्रचण्ड पक्राउ पर्छ भनेर हल्ला गर्नु मिथ्या हो भन्ने कुरा गर्नुभयो के।
अब मिथ्या हो कि के हो त यो प्रमाण जुट्दैछ। प्रमाणित भयो भने बालेन सरकारले आफ्नै बाउआमालाई त छोड्दैनन्, प्रचण्डजी त कहाँ हो कहाँ हो। त्यो माथि पनि राष्ट्रपतिलाई पनि र बालेनजीलाई नराम्रो काम गर्यो भने दुई नै जनालाई कानुन बराबर हो। त्यसैले प्रचण्डजी यदि तपाईँले नराम्रो काम गरेको, देशमा भ्रष्टाचार गरेको हरेक कुराको तपाईँको प्रमाण जुट्यो भने नि केपी शर्मा ओली होइन बालेन सरकारले लडेर तपाईँहरूलाई थुन्छ, यसमा दुई मात्रै छैन। कानुन सबैलाई बराबर। पहिला जस्तो तेरो र मेरो हाम्रो 2 वर्ष तपाईँलाई म प्रधानमन्त्री दिन्छु, मलाई नछुनुहोस्, तपाईँलाई म 2 वर्ष तपाईँ प्रधानमन्त्री बन्नुहोस्, हामीलाई नछुनुहोस् भने गठबन्धनको प्रधानमन्त्री होइन, यो एकल प्रधानमन्त्री हो, 2/3 प्रधानमन्त्री हो, नेपाली जनताको प्रधानमन्त्री हो, 2/3 दिएर भोट दिएर आएका प्रधानमन्त्री हो। त्यसैले गर्दा प्रमाणित भयो भने जोसुकै जान सक्छन्। त्यही भएर तपाईँहरूलाई डर लाग्नुभयो, काम्नुभयो, छटपटिनुभयो, उता गयो नि त्यही डराउनु भएको छ, उता गयो नि डराउनु भएको छ। किनभने पहिला आफूले जसले उ गर्छ, नराम्रो काम गर्छ, त्यही मान्छेलाई डर लाग्छ। उहाँहरूलाई त्यही भएर डर आएर यता गठबन्धन गरे। अब हुँदाहुँदै मुर्कीबाज गर्नुभएको छ उहाँहरूले, गठबन्धन गर्नुभयो 4-5 जना पहिलाका भूतपूर्व प्रधानमन्त्रीहरू मिलेर। त्यही प्रधानमन्त्री एउटालाई देख्यो भने कुल्ला गर्नुपर्छ भन्ने माधव कुमार नेपाल र केपी शर्मा ओली। प्रचण्डजीले पछाडिबाट छुरा गममा हानेर अगाडिबाट मुसार्ने भन्नुहुन्थ्यो, आज आएर गठबन्धन गर्नुभयो। झलनाथ खनालजी उता फर्किनुहुन्थ्यो केपी शर्मा ओलीको विषयलाई लिएर, अहिले आएर गठबन्धन, किनभने उहाँलाई के छ भने आफ्नो बच्नु छ, आफू बच्नु छ, आफ्नोलाई र आफू बचाउनु भनेर उहाँहरू गठबन्धन बस्नु भयो। जो गठबन्धन गरोस्, जो लगन गाँठो बाँध्नुहोस्, केही छैन, गलत गलतै हो। बालेन सरकारले कसैलाई पनि छोड्नेवाला छैन, प्रमाणित भयो भने।
त्यसो भए त अहिले उहाँहरूको कार्यकर्ताले त प्रचण्ड, ओली लगायत जो पाँचवटा नेताहरूले गठबन्धन गर्नुभयो नि, उहाँहरूले त बालेन्द्र शाहलाई खुट्टामा ढोक्नुपर्ने रहेछ ताकि एकै ठाउँमा ल्याउन सफल भयो। यो त बालेन शाहको ट्रिक पो जस्तो देखियो त मद्रासी फिल्मको शैली।
हेर्नुहोस्, खुट्टा ढोक्न भगवान्लाई हो ढोक्ने, कुनै पनि मान्छेलाई ढोक्नु पर्दैन। भगवान् पनि हाम्रो यहाँ हुन्छ, यसमा दुई मत छैन। हामी भन्छौँ हामीलाई बिहा गरेपछि अर्काकी आमालाई, लोग्नीको आमालाई, सासूलाई ढोक्नुपर्छ, लोग्नीलाई ढोक्नुपर्छ भने हाम्रो भगवान् यहाँ छ, हामीले दर्शन गर्ने हो, ढोक्ने होइन। खुट्टामा हाम्रो यहाँ भगवान् लगाउने पक्कै पनि होइन र खुट्टामा ढोक्नु कुनै पनि औचित्य पनि होइन। ढोकेर केही हुनेवाला छैन, यथार्थलाई साथ दिने हो। माया प्रेम भने नि ढोकेर हुने होइन, सम्मान ढोकेर हुने होइन, यथार्थमा हुने हो।
होइन, उहाँहरूले अहिले जसरी एक हिसाबले हेर्ने हो नि बालेन्द्र शाह सम्भवतः नेपाली राजनीतिमा आउँदैन थिए होला, केपी शर्मा ओलीको पटक पटक प्रहारकै कारण उनी आए।
अवश्य यसमा दुई मत।
ओलीलाई केपी शर्मा ओलीलाई त वर्तमानका प्रधानमन्त्री बालेन्द्र शाहले त गुरु मान्नुपर्छ होला नि दिदी।
किन गुरु मान्ने? जब बालेन शाहले गरेको कामहरूको जुन बेला नि विरोध गरेर बालेन शाहले काम गर्न लागेको महानगरपालिका, सानो एउटा महानगरपालिकालाई राम्रो समृद्धि बनाउँछु भन्दा पनि उहाँले विरोध जनाउनु भएको थियो। गुरु होइन, गुरु त बालेनजी हुनुहुँदो रहेछ भन्छु म त, किनभने गुरु भएर नि उहाँले दुई तिहाईको सरकार पाउनु पनि त्यही ठाउँमा गएर केपी शर्मा ओलीसँग टक्कर लिँदा बालेनजीको जित उहाँकै जिल्लामा भयो, यसमा दुई मत छैन। झापामा हेर्नुहोस्, बालेनजी एउटा भुसुनो भन्नुभएको थियो उहाँले, 50,000 भोटले म बालेनलाई पछार्छु भन्नुभएको थियो। कसले एउटा हात्तीलाई भुसुनैले पछार्छ भन्ने कुरा प्रमाणित बालेनजीले गरिदिनु भयो। त्यही भएर कोही भन्दा कोही कम छैन। सानो मान्छे भनेर नहेप, सानै चिजले देश खान्छ। यो देश चलाउने चिज हो, खाने चिज होइन। बालेनजीले देश चलाउनुहुन्छ, खानु जति त तिमीहरूले खाइहाल्यौ
त्यसो भए पुर्खाले बनाएका सबै उखानहरू काम लाग्दो रहेछ होइन त?
एकदम नै। त्यही जानेर हाम्रो होइन, हाम्रो बुढापाकाले भन्थे नि एकदमै उखानहरू अहिले म बुझ्छु के, मम्मीहरूले भन्दा त ओहो के बोले होला भन्ठान्थेँ म, तर अहिले बुझ्दै जाँदा त यथार्थलाई उहाँहरूले साथ दिनुभएको रहेछ।
भुसुनाले हात्ती मार्छ, चिनी धेरै खाए गुलियो, ए तितो हुन्छ।
गुलियो हुन्छ, तितो हुन्छ, तितो हुन्छ, चिनी धेरै खाए गुलियो हुन्छ, भुसुनाले नि हात्तीलाई लडाउँछ, त्यो के अरे अगुन्टोले हानेको कुकुर बिजुलीदेखि नि चम्किन्छ। अहिले उहाँहरू त्यही चम्किनु भएको छ। बिजुली चड्क्यो भने नि कतै हामीलाई बालेनले समाउनु पठायो कि भन्दै डराउनु भएको छ, काम्नु भएको छ, अनि सामाजिक सञ्जालमा आएर रोइलो गर्नु भएको छ।
त्यसो भए अहिले पूर्व प्रधानमन्त्रीहरूको र पूर्व नेताहरूको अर्थात् वरिष्ठ नेताहरूको यो छटपटाई बरबराई के पक्राउको हात कहाँ हतकडी लाग्ने डर हो?
डर पक्कै पनि विष्णु पौडेलजीलाई समातेको, त्योभन्दा पनि 24 घन्टा गृहमन्त्री भएको 24 घन्टा नबित्दै केपी शर्मा ओली र रमेश लेखकलाई पक्रेर लगेर समातेको देखेर उहाँहरूलाई डरै हो, पक्कै पनि छटपटाउनु भएको छ, डराउनु भएको छ। जसलाई पनि जेल जान डरै लाग्छ। गल्ती गरिहाल्नु, गल्ती गरेपछि गल्तीको प्रायश्चित यही जन्ममा गर्नुपर्छ। पूर्व जन्ममा भन्थ्यौ नि पहिला, पूर्व जन्म होइन, यही जन्ममा भोगेर जानुपर्छ। अब यतिका वर्ष देश लुट्नुभयो, घुम्ने कुर्सीमा बस्नुभयो, गर्नु सम्म सुविधा खानुभयो, बुढेसकालमा आएर जेल जीवन जाने भयो। हेर्नुहोस् विडम्बना। म त के भन्छु भने नि, अहिले दुःख पाए पनि बुढेसकालमा सुख पाऊँ भन्छु म चाहिँ।
हो,
पहिला जति दुःख होस् बुढेसकाललाई सुख होस्, किनभने आफ्नो हात खुट्टा बसेको हुन्छ, केही गर्न नसक्ने बेलामा झन् सुख हुन पर्ने उहाँहरूको जीवन चाहिँ जेलमा हुने भयो।
तर नेपाली उखान र तपाईँको अपेक्षा त अहिलेको नेपाली राजनीतिमा ठ्याक्कै उल्टो भइदियो। तपाईँ भन्नुहुन्छ बुढेसकालमा चाहिँ सुख होस्, तर सुख भएन बिचरा उहाँहरूलाई हेर्नुहोस्।
उहाँहरूले पहिल्यैबाट सुख पाउनुभयो नि त, गर्नुसम्म गर्नुभयो, नेपाली जनताहरूलाई लुट्नुभयो, ठग्नुभयो, नेपालै बेच्नुभयो, खोला नाला बेच्नुभयो, कल कारखाना बेचेर खानुभयो, त्यसको हिसाब किताब त जनताले गरिहाल्छन् नि। त्यही जनताले हिसाब किताब गरे बुढेसकाल आएर हड्डीले दुःख पाउने हो।
अब उहाँहरू सच्चिनु पर्ने हो कि सकिनु पर्ने हो अहिले?
उहाँहरू सच्चिएर पनि अब केही परेको छैन, अब उहाँहरू सकिने पालो, उहाँहरू सकिनुहुन्छ। अब जति सच्चिनु थियो उहाँहरू सच्चिने कोसिस गरे भए आज उहाँहरूको जीवन एकदम सुखमय हुन्थ्यो बुढेसकालमा पनि। तर अब उहाँहरू सच्चिने होइन, सकिने बेला चाहिँ हो।
तर यो अहिलेको जुन खालको रफ्तारमा बालेन्द्र शाहको चर्चा भइरहेछ नि, मद्रासी फिल्मको हिरोको शैलीमा काम गरिराख्नु भएको छ।
हजुर
उसो त 100 दिनमा कतिले 1 अङ्क, कतिले 9 अङ्क, कतिले 100, कतिले 95 दिए, तर बालेन स्वयंले चाहिँ कति नम्बर लिएको हो भन्ने कुरा पुष्ट्याएन नि।
हजुर, हेर्नुहोस्, बालेनलाई मैले दिँदा चाहिँ मैले चाहिँ 100मा 100 चाहिँ दिन सकिनँ, यो मेरो पनि विडम्बना हो। बालेनजीको हामी 36 वर्ष चाहिँ एकदम नै चुप लाएर बस्यौँ, मौन बस्यौँ। अहिले आएर हामीलाई सबै कायापलट हुनुपर्ने। बालेन जादुको छडी पक्कै पनि होइन, जहाँ छोयो त्यहाँ सुन बन्ने पनि होइन, जहाँ छोयो त्यहाँ पैसा बन्ने पनि होइन, जहाँ छोयो त्यहाँ विकास हुने पनि होइन। भर्खर 100 दिन हुँदैछ, पख्नुहोस् न, विकास हुन्छ, रोजगारी हुन्छ, यहीँ पर्यटन विकास हुन्छ, हाम्रो कल कारखाना खुल्छ, योजना परियोजना ल्याउँदै हुनुहुन्छ, पक्कै पनि देशले काँचुरी फेर्छ र शान्ति क्षेत्र नेपाल बन्छ, यसमा दुई मत छैन। अब देशले निकास पाउँछ भन्ने आशावादी छौँ। 100 दिनमा गर्न सक्ने उहाँहरूले गरेको कामलाई त वाउ वन्डरफुल भन्नुपर्छ।
नेपाली काङ्ग्रेसभित्र पनि केही व्यक्तिहरू प्रभावशाली सँगसँगै लोकप्रिय हुनुहुन्छ। उसो त तपाईँको घर नजिकै आज आउनुभएको काङ्ग्रेसका नेताले भन्नुभएको छ, हामीले अहिले जनतामा गएर कुनै प्रश्न गर्ने बाटै छैन, हामीले सोध्यो भने तिमीहरूले 35 वर्ष के गर्यौ भनेर प्रश्न गर्छ।
एकदम नै, एकदम
यो कुरा हाम्रो शीर्ष नेताले, हाम्रो नेतृत्वले बुझेन भनेर उहाँले बिलौना गर्नुभयो।
एकदम। मैले चाहिँ अहिले गगनजीको, हजुर गगनजीको पनि मैले कुरा गरेँ।
चन्द्र भण्डारीको कुरा।
गगनजीले जुन महाधिवेशन, रासोपाको महाधिवेशनमा गरेका ती बाणीहरूले गर्दा मेरो मनमुटु छोयो। गलत हाम्रो शीर्ष नेताले गरे, हामीले स्वीकार्नुपर्छ। हामीले रासोपालाई सकाएर होइन, उहाँहरूसँग सहकार्य गरेर जानुपर्छ भन्ने त्यो बाणीले मेरो मन छोएको छ। किनभने उहाँहरू बुझेको पार्टी, उहाँहरू फैलिएको पार्टी र उहाँहरू जुन पतन भइसकेको पार्टी, अब जुन 84 सालमा जुन स्थानीय निकायको चुनाव हुँदैछ त्यसमा सेकेन्ड रोमा अवश्य पनि आउनुहुनेछ, यसमा दुई मत छैन। किनभने उहाँहरू सचिन भएको छ। मैले त पहिले बारम्बार भन्थेँ, चन्द्र भण्डारी, सुनिल केसी, गगनजी जस्ता त्यस्ता दिग्गज दिग्गज व्यक्ति काङ्ग्रेसमा अझ पनि हुनुहुन्छ। दुई चारवटाले गठबन्धन गरेर स्वास्नीको लहलयमा देश चलाए, लुटे, बर्बाद बनाए, तर सबै त्यस्ता छैनन् नि त। अब समृद्धितिर लानलाई उहाँहरूले पनि सहकार्य गर्दै हुनुहुन्छ, त्यसको लागि त उहाँहरूलाई प्रशंसनीयता नै दिनुपर्छ र धन्यवाद पनि दिनुपर्छ। उहाँहरू सुध्रिन कोसिस गर्नुभएको छ, मौका त दिनुपर्छ।
गल्ती हरेकबाट हुन्छ,
हुन्छ, गल्ती भएपछि एक्सक्युज गर्नु नै महानता हो मेरो विचारमा।
तर गल्तीको एक्सक्युज त जेनजीले पनि गरेकै हो नि। हेर्नुहोस् त, कुट्दै गर्दाखेरि उहाँहरूले क्षमा मागिसकेपछि काङ्ग्रेसका तत्कालीन समयको सभापति दम्पतिलाई त जनताले साथ दिएको होइन र?
जनताले हेर्नुहोस्, त्यो बेला चाहेका भए जेनजीका युवा युवतीले त्यहाँ जे पनि हुन सक्थ्यो शेरबहादुर देउवा दम्पतिलाई, तर उहाँहरूले त एक्सक्युज गर्नुभयो र उहाँहरूले त छोडिदिनु भएको हो नि त, यसमा दुई मतै छैन। उहाँहरूले भने मतलब ज्यानको पनि असुरक्षित हुनुहुन्थ्यो उहाँहरू। त्यो बेलामा त्यति आक्रोश थियो नेपाली जनतासँग र उहाँहरूको घरको आर्जनी भयो, उहाँहरूको 5 दिनसम्म पैसा जल्यो। हेर्नुहोस्, नेपाली जनता कङ्गाल छन्, भात खान दुई छाक भात खान धौधौ छ, तर उहाँहरूका 5 दिनसम्म पैसाको बिटो जलिरह्यो। यो एउटा विडम्बना र दुःख पास्ट। अहिले भागेर अर्काको देशको शरणमा बस्नु परिरहेछ। आफ्नो देशमा भएभरका सम्पत्ति जलेर उहाँहरू विदेशमा मस्त आरामको जिन्दगी भनेपछि कतिसम्म उहाँहरूले देश लुट्नु भएको रहेछ भन्ने त यहाँबाट पनि थाहा हुन्छ नि। एउटा प्रधानमन्त्रीको घरमा अथाह सम्पत्ति, 5 दिनसम्म जल्ने सम्पत्ति, यहाँ त यो देखिने मात्रै प्रपर्टी हो, नदेखिने सम्पत्ति कति होला?
अब अहिलेको तत्कालीन गृहमन्त्रीले, प्रधानमन्त्रीले अर्थात् अहिलेको सरकारले उहाँहरूलाई पक्रेर ल्याउन सकेको छैन, खास के कमजोरी हो जस्तो लाग्छ कि उहाँले खेलाइरहनु भएको छ?
सकेको छैन होइन, सकेको छैन होइन, नसकेको होइन, नचाहेको। पक्कै पनि यहाँ भएकाहरूको पहिला दिनगन्ती सुरु हुन्छ, त्यसपछि विदेश आउनेको पक्कै पालो आउँछ।
होइन, सर्प मार्ने बेला टाउकोमा हान्ने होइन र पुच्छरमा लटपटाएर पुच्छरमा चलाएर,
पहिला टाउको को र पुच्छर को हो भन्ने कुरा यो त समयले देखाउँदैछ। पहिला कुन टाउकोमा गएर बजारिन्छ हेर्दै जानुहोस्, छिट्टै बजारिँदैछ। काउन्टिङ सुरु भएको छ, 1 नम्बरदेखि सुरु भएको छ, विष्णु पौडेल अब गन्नीमा आउँछ।
त्यसो भए के बिचौलियाहरू पक्राउ परे त्यही हो त टाउको?
होइन, पक्कै पनि होइन। बिचौलियाहरूले मात्रै देश सकाएका पक्कै पनि होइन, यहाँ नेताहरू पनि छन्। पालै पालो आउँदैछ, प्रमाण जुड्दैछ। पहिलाको जस्तो समातेर हस्पिटलको शैयामा राखेर 15 दिनमा रिहा गर्ने तरिकाले होइन, लङ लास्टिङ जेलमा, त्यही पनि एकदम नै उहाँहरूलाई यो यिनीहरूले देशको भ्रष्ट बन्ने नेताहरू हुन् भनेर म्युजियम बनाएर राख्ने प्रोसेसमा हुनुहुन्छ। यी देश लुट्ने यिनीहरू हुन् भनेर देखाएर, किनभने हाम्रा कलिला बच्चाहरूलाई थाहा छैन कसले देश लुट्यो, कसले देश बर्बाद बनायो भन्छन्, म्युजियममा जस्तो त्यसरी राख्ने प्रक्रियामा हुँदैछ।
त्यसो भए बालेन्द्र शाहले सुकुम्बासी हटाएर एउटा इतिहास लेखे, अब अर्को इतिहास लेख्ने तयारी छ जो नेताहरूलाई चिडियाखानामा राखेर सबैलाई टिकट काटेर कि फ्रीमा हेर्ने त्यहाँ?
हेर्नुहोस्, टिकट काटेर बरु 50 रुपियाँ लिएर भए पनि टिकट काटेर राजस्व पनि उठ्छ, देश निर्माणमा नि हुन्छ। तिनीहरूले हेर्न जानेको लर्को लाग्छ। त्योभन्दा पनि यहाँबाट मात्र होइन, विदेशबाट पनि नेपाललाई कङ्गाल बनाउनेको लिस्ट भनेर राखिदिनुपर्छ, पक्कै पनि हाम्रो राजस्व उठ्छ।
त्यसो भए के हिजो देश र जनताको रगत र पसिना र पैसा खाने नेतालाई फेरि पनि हामीले टिकट काटेर हेर्नुपर्ने व्यवस्था हो?
हेर्नुहोस्, हामीले किन हेर्नु, म त गएर हेर्ने त होइन, थुक्दा नि थुक्दिनँ, हेर्दा नि हेर्दिनँ। मेरो थुक पनि त्यति अमूल्य हुन्छ तिनीहरूको लागि। त्यो कारणले गर्दा मेरा बच्चाहरूलाई त थाहा हुँदैन नि त कसले देश लुट्यो भनेर, मेरो बच्चाहरू चाहिँ हेर्न जान्छन् त्यहाँ।